लु दाइ, फेरि पनि भेट भयो हाम्रो त।
ठिक छ, यो संयोग पनि होला।
संयोग पनि होला। अब मेन छ हाम्रो धेरै प्रोग्रामहरू भइ नै रहेको छ, धेरै प्रोग्रामहरूमा हाम्रो भेट पनि भइरहेको छ। अब हामी एउटै फेरि कार्य समितिमा दुई तिनवटा, दुईवटा तिनवटामा भएको कारणले पनि हाम्रो भेटघाट त भइ नै रहेको छ। यो औपचारिक यो हाम्रो फेरि पोडकास्टमा तपाईँलाई बोलाउने फेरि मौका पाएँ मैले, होइन?
हजुर हजुर।
अब यो कुराकानी भनेको त त्यस्तै छ। आजलाई चाहिँ हामीले हाम्रो आफ्नै तपाईँ र मेरो मात्र नभएर अब यो धर्म भन्नु बित्तिकै सबैको हुन्छ र हामी पूजापाठ सबैले गर्छौँ होला सायद जस्तो लाग्छ, होइन? आफ्नो तरिकाले आफ्नो चिजले भन्दै हामी चाहिँ अब हरेक वर्ष यो उँभौली याक्वा सेवा गर्छौँ। पहिला पहिला हामी हाम्रो किराँत धर्म तथा साहित्य सङ्घ राष्ट्र समिति युके, किराँत धर्म भनौँ न, लगायत हामी सबै पनि धार्मिक व्यक्तिहरू चाहिँ त्यस दिन चाहिँ हामी स्विडेनतिर जाने कार्यक्रम गर्थ्यौँ हरेक वर्ष पहिला पहिला।
हजुर
यसपालि चाहिँ हामी भिक्टोरिया पार्कमा गर्ने कुरा भएको छ र हामीले 31 अफ मेमा गर्ने कुरा छ। र यो जानकारीको लागि मलाई तपाईँसँग एउटा केही जिज्ञासा लागेको कुराहरू म सोध्न चाहन्छु, तपाईँमा खुलाउन चाहन्छु।
हजुर हजुर।
उँभौली याक्वा सेवा चाहिँ के भनिएको? यो उँभौली याक्वाको मिनिङ एउटा पर्वते भाषाबाट भन्दा चाहिँ के हुन्छ होला?
विशेष गरी यो यावा खिबे वा यावा पनि भन्छ। यिनीहरू मुन्धुमी पानहरू हुन्। विशेष गरी यो यावा भन्ने बित्तिकै हामी किराँतीहरू प्राकृतिक पूजक हो।
हजुर।
यो चाहिँ परम्परादेखि नै हामीले चाहिँ त्यो अन्न बालीहरू जमिनमा लाउनुभन्दा अगाडि चाहिँ यो प्रकृतिमा भएका हामीले पुज्दै मान्दै आएका हाम्रा इष्टदेवहरूदेखि लिएर जल थल जमिन पञ्च प्रकृति, त्यहाँदेखि हाम्रोमा चाहिँ जति पनि पञ्च देवहरूलाई देवताहरूलाई चाहिँ पुज्ने गरिन्छ।
हजुर।
त्यो पुज्ने काम चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ यावा भनिन्छ, यावा सेवा।
हजुर। हजुर।
अनि त्यो चाहिँ किन सेवा गरिन्छ भन्दाखेरि हामी चाहिँ प्राकृतिक पूजक भएको कारणले चाहिँ जति पनि त्यो खनजोत गर्दाखेरि किरा फट्याङ्ग्राहरू मर्न सक्छ, हैन, चोटपटक लाग्न सक्छ, अनि हामीले छरपोक गरेको अन्न बालीहरू किरा लाग्न सक्छ, हावा हुरी बतास चट्टान बाढी पहिरोहरू आएर चाहिँ नष्ट गर्न सक्छ।
हजुर।
हो, त्यो नहोस् भन्नुको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ यो धरतीको धनी, आकाशको धनी, जल वायु थल आगो पानी हावाको धनी उही मेन्नीमाङ मेन्धामाङ तागेरानी उहाँ माङ भन्छ हाम्रो, उहाँलाई चाहिँ सम्झेर पुकारेर सबै चाहिँ तपाईँको प्राकृतिक पूजकहरू एक ठाउँ भएर चाहिँ सेवा गरिन्छ कि मैले चाहिँ बिउ बिजन लाउँदैछु, यसरी मैले चाहिँ छरपोक गरेको अन्न बाली किरा नलागोस्, सप्रोस्, राम्रो फलोस्, अनि मैले काम गर्दै गर्दाखेरि काम गर्दै जाँदाखेरि कुनै पनि परिवारमा चोटपटक नलागोस्, हुरी बतास आएर चाहिँ यसलाई चाहिँ नष्ट नगरिदियोस्, हे पृथ्वी भूमि आकाश जल वायु भनेर चाहिँ उहाँहरूलाई साँची राखेर पहिले पूजा गर्ने, पूजा गरेर मात्र जमिन खनजोत गर्ने भएको कारणले यसलाई चाहिँ यावा खिवे वा सेवा भनिन्छ।
हजुर। हजुर।
यावा भनेको चाहिँ अन्न बाली चाहिँ जमिनमा गाड्नुलाई चाहिँ विशेष गरी यावा भनिन्छ त्यसलाई चाहिँ।
ओके, यो जस्तै अहिले मानिरहेको छ नि, जस्तै अब यो याक्वा सेवा हामीले गर्दै गरेको 31 मेमा हामी किराँती भन्नु बित्तिकै त हामीसँग सबै जात जाति त्यहाँ हुन्छ नि त, तर त्यो पनि नभएर अरू पनि आएर गर्नलाई चाहिँ यसमा रोकछेक हुने नहुने के छ?
पहिलो कुरो त धर्मको सीमा हुँदैन। जस्तै समुद्र हो, प्यास लागेको बेलामा चाहिँ समुद्रको पानी र खोलाको पानी जसले पनि पिउनु पाउँछ। तर यो जुन मे 31 2025 मा यो आसपोर्ट केन्टमा जुन भिक्टोरिया पार्कमा हुँदैछ, यो सिङ्गो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको आयोजनामा त्यो हुने जुन विश्व शान्ति मानव एकता सकल प्राणी रक्षार्थको निम्ति जुन सम्झिक मुन्धुमद्वारा सेवा हुँदैछ, यावा खिबे वा सेवा, र यावा खिबे वा मात्र होइन, त्यहाँ अप्लुगेन ताङसेप चोमेन सेवा पनि हुँदैछ त्यहाँ विशेष गरी।
हजुर।
अनि एउटा अप्लुगेन ताङसेप चोमेन सेवा भनेको चाहिँ विश्व शान्ति, मानव एकता, सकल प्राणी एउटा भयो, सबै जगतको सबै प्राणी शान्ति होस् भन्ने।
भन्नाले हजुर।
अर्को चाहिँ मानव मानवमा सबैमा चाहिँ भाइचारा, सबैमा सुख शान्ति, दीर्घायु, स्वस्थ रहनको लागि चाहिँ त्यो पूजा गरिन्छ। त्यो मुन्धुमले चाहिँ कसैमा त्यस्ता खालका दुःख बिराम नआओस्, सबैको थकथक याम्बे याम्बे भन्नाले जिउ जिउ सबैको ज्यानमा सबैमा शान्ति आओस् भनेर एउटा आप्लुगे ताङसेप चौमेन सेवा पनि गरिन्छ। अनि त्यति मात्र होइन, त्यसमा चाहिँ फेरि एउटा साकमुरा वदेमा भनिन्छ क्या। त्यो साकमुरा वदेमा चाहिँ विशेष गरी अब मुन्धुममा चाहिँ साकमुरा वदेमा भन्ने छ, तर अब अलिक सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि गाली शराब बहन्ती भन्छन्। त्यो चाहिँ किन गरिन्छ भन्दाखेरि हाम्रो मुन्धुमी अनुसार हाम्रो पुर्खाहरूले प्राकृतिक रूपमा गर्दै आएको कुरालाई चाहिँ मुन्धुमलाई हेर्दा, सामाजिक मुन्धुमलाई निहाल्दाखेरि चाहिँ पूजा गर्नु, ठुल्ठुलो सेवा पूजा गर्नु, ठुल्ठुलो शुभ कार्य गर्नुभन्दा अगाडि चाहिँ साकमुरा गर्नुपर्छ है भन्छन् क्या। त्यो चाहिँ किन भन्दाखेरि उहिले हाम्रो पुर्खा बाउबाजेहरूले चाहिँ झगडा गरेको थिए एक आपसमा चाहिँ तपाईँको 3 दिन नहेर्नु भने आँखी ढाई गरेका थिए, हरेक तपाईँको काटाकाट मारामार गरेका थिए। एकमा अब समाजमा जे पनि हुनसक्छ नि, त्यो कुनै सीमा हुँदैन यस्तो हो।
हजुर।
त्यतिखेर चाहिँ अब कसै चाहिँ तपाईँको पुरा गाली श्राप गरेर तपाईँको यस्तो उस्तो भनेर नराम्रो होइन अभद्र शब्दहरू प्रयोग भएको थिए।
हजुर।
त्यो चाहिँ पछि गएर चाहिँ श्राप एउटा चाहिँ महागुरुको सेवा खाउनु भन्नु पर्दाखेरि नाम इन्थे ला इन्थे होइन, नाम श्राप ला श्राप भन्ना चाहिँ कुनै पनि लक्ष्यमा नपुग्ने, कुनै पनि कार्य सफल नहुने खालको चाहिँ त्यसको चाहिँ एउटा चाहिँ बन्देज, एउटा कालो ढोका भएर उभिएको थियो। हो, त्यो कालो ढोका त्यो बाउबाजेहरूलाई श्राप गरेको जुन सफलतामा कहिले नपुगोस् भनेर जुन श्राप दिएको थियो हामीलाई होइन, त्यो भएको थियो। त्यसलाई चाहिँ बाटो खोलाउनुको लागि सबभन्दा पहिले चाहिँ सुम्जिरी सुम वधो भन्छ क्या। खासै चाहिँ मुन्धुममा चाहिँ तिनवटा खोलाहरूको चाहिँ सङ्गम स्थलमा गएर चाहिँ त्यसलाई चाहिँ साकमुरा वदेमा गाली श्राप बहन्ती गर्नु, त्यहाँ गएर चाहिँ मुन्धुम वाचन गरेर तुतु तुम्याङ भद्र भलाजिमीहरू राखेर चाहिँ गरियो भने चाहिँ सिद्धि शक्ति प्राप्त हुन्छ, तपाईँहरूले काम गरेको पनि सिद्धि हुन्छ, सबै फल प्राप्त हुन्छ भनेर चाहिँ अब यो सेवामा चाहिँ त्यो तिनवटा कुरा चाहिँ समावेश हुँदैछ। अनि त्यसमा हामी किराँत धर्म मान्नेले मात्र त्यो गर्ने हो कि भन्ने कुरा चाहिँ होइन।
हजुर।
यो सेवा भन्ने कुरा, पूजा भन्ने कुरा चाहिँ गर्दा नै सबैको आत्मा शान्ति होस्, सबैको रक्षा होस् र विश्व शान्ति, जगत प्राणी नै शान्ति होस् भनेर हामीले कामना गरेर गरेका हुन्छौँ क्या।
हजुर।
त्यो आउने को आउने नआउने भन्ने कुरा हुँदैन। फेरि हाम्रो धर्ममा भेदभाव छैन, समग्र रूपमा संसारमा हामी मानव हौँ, कुनै ठुलो सानो होइन, जातमा तल माथि छैन।
हजुर।
हामी समग्रमा मानव हौँ। मानव भएर सबैले जिउनुपर्छ। र जसरी भगवान्ले जुन तागेरा निवा भू माङले हामीलाई सृष्टि गर्यो, एउटा मानवको रूपमा सृष्टि गर्यो, र मुन्धुमले पनि त्यही भन्छ कि हामी सबै मेन्छाम ज्ञान मिसा, हामी मानव है, कोही पनि छैन।
हजुर।
त्यस कारणले सेवा भक्तिमा जो कोही पनि सरेको हुनसक्छ र उहाँहरूले पूजा गर्नु सक्छन्। त्यतिखेर।
हजुर, यो पूजा भन्दाखेरि सेवा भन्दाखेरि होइन, अब मैले कतिसम्म जानेको छु, मेरो आफ्नो उयोले त म जानेको छु, तर मैले सुन्नुमा आउँदाखेरि अरूबाट होइन, जुन हामीले यो सामाजिक पढ्छौँ होइन, हाम्रो सेवा सावाहरूले, हाम्रो गुरुज्यूहरूले जुन सामाजिक पढ्नुहुन्छ, जुन डमरू बजाउनुहुन्छ, जुन शङ्ख फुक्नुहुन्छ, यो चाहिँ हामी हिन्दूकरणतिर लाग्यौँ भन्ने खालको एउटा आउँछ नि कुराहरू।
हजुर हजुर।
अनि अर्को कुरा के पनि आउँछ भने यो सबै लिम्बू जातीय भाषाबाट लेखिएको सामाजिक भनिन्छ होइन, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो जुन कुरा यो संस्कारको विषय छ नि, म यो संस्कारमा त्यति धेरै तर्क गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर हजुर। हजुर।
जस्तै अब समग्रमा मैले भन्नु पर्दाखेरि यहाँको पालामा कुन खालको संस्कार थियो त्यो हामीलाई थाहा छैन। हाम्रो के अरे समाजमा त 7वटा महापुरुषहरू आइसकेका छन्, देवदूतहरू आइसकेका छन् होइन।
हजुर।
उनीहरूको शरीर त मानव शरीर हो, तर उहाँहरूको आत्मामा चाहिँ उही तागेरा निवा भूमाङ चाहिँ लीन भएर एउटा महापुरुषको रूपमा नेतृत्वको निम्ति आइसकेका छन्।
हजुर। महापुरुषको रूपमा। हजुर।
अब समग्रमा हेर्दाखेरि यहाँको पालामा कस्तो संस्कार थियो हैन, गान्धीनामकोमा कस्तो थियो, सोधुङले माङकोमा कस्तो थियो, माबुवाङकोमा कस्तो थियो, सिरजङ्गामा कस्तो थियो।
हजुर।
अब अहिले फागुनन्दको पालाको कुरा लिएर हामी बढी डिस्कस गर्दैछौँ त, किन शङ्ख हाम्रो होइन, हैन, डमरू होइन, हैन, यो अब तपाईँको लाधुङसेमी जुन चरु भन्छ त्यो हाम्रो होइन भनेर चाहिँ हामी संस्कारमा डिस्कस गर्दैछौँ क्या।
हजुर। हजुर।
त्यो कुरामा चाहिँ धेरै डिस्कस नगरौँ भने संस्कार परिमार्जित हुन्छ र परिवर्तनशील पनि हुन्छ।
हजुर। शिल्प हुन्छ।
जस्तै म एउटा उदाहरण दिन्छु, बुद्ध आउनुभन्दा पहिले चाहिँ बोन थियो क्या।
हजुर।
बुद्ध आउनुभन्दा पहिले बुद्ध मार्गीहरूमा कस्तो संस्कार थियो त्यो थाहा छैन, तर जब बुद्ध आइसकेपछि बुद्धले एउटा संस्कार सिकायो नि त, त्यो संस्कारले अहिले एसियाको तारा भए उसको अनुयायी हो। त्यसरी नै महागुरु फागुनन्द आएपछि केही हाम्रो समाजमा त्यस्ता विकृति विसङ्गति संस्कारहरू थियो होला, त्यसलाई चाहिँ अलिकति सुधारमा ल्याउनु भयो। अब ल्याएपछि चाहिँ उहाँले धेरै कुरा चाहिँ हामीमा चाहिँ समायोजन गर्नुभयो। जस्तै अब शङ्ख हाम्रो होइन भन्नुहुन्छ होइन, हो शङ्ख हाम्रो थियो थिएन, किनकि हामी त अन्जान थियौँ, तर हाम्रो महापुरुषहरूले त देखायो नि त यो चाहिँ हो है, यो चाहिँ।
हजुर। देखायो।
अनि त्यो किन युज गर्नुपर्छ, किन प्रयोग गर्नुपर्छ भन्दाखेरि अझै पनि पहाडमा गइयो भने दाहिने शङ्ख चाहिँ भिरमा मात्रै पाइन्छ भन्छन्, अनि त्यसको डोबहरू पनि देखाउँछन्। अनि कतिपयले प्रश्न गर्छ शङ्ख त कहाँ पहाडमा हुन्छ, समुद्रमा पो हुन्छ भने। हो, त्यो जन्तुको रूपमा त्यतिखेर समुद्रमा थियो होला, तर शक्तिशाली शङ्खहरू जुन दाहिने शङ्ख भन्छन्, कसैले एकमुखी दाना भन्छ, त्यतिखेर चाहिँ पहाडमा ढुङ्गाको ठुलो भिरमा पाइन्छ।
हजुर।
त्यतिखेर हाम्रो पुर्खाहरू शक्तिशाली थिए, त्यतिखेर उनीहरूले चाहिँ त्यो दाहिने शङ्खहरू प्रयोग गरेका थिए। अझै पनि भन्छन् कतिपयले चाहिँ अझै पनि भिरमा जाँदाखेरि त्यो डोबर देखाउँछन्, यहाँ दाहिने शङ्ख बिहान बेलुका बज्थ्यो, शङ्ख बज्थ्यो भनेर होइन। अनि कतिपयले अझै पनि झ्याम्टा डमरू बज्थ्यो, यस्तो पोखरीको यस्तो भित्ता भित्तामा यसरी थियो भनेर अझै पनि कुरा गर्छन् त्यस्तोहरू आवाजहरू।
हजुर।
अनि त्यस कारणले यो हाम्रो हो होइन भन्ने कुरामा चाहिँ होइन, त्यो चाहिँ समग्रमा त्यो एउटा संस्कारको रूपमा महापुरुषहरूले हामीलाई बाटो देखाउँदै आएको कुरामा चाहिँ हामी आफै अनुयायी भएर त्यसलाई धेरै डिबेट गर्ने अवस्था हुँदैन। मैले यति नै भने।
होइन, त्यो कुरा सुनेको बाबतमा तपाईँलाई मैले भनेको हुनु त मलाई त्यो अलिअलि ज्ञान छ। भन्दै त्यो जस्तै हाम्रो यो उभौली यक्वा सेवा छ नि, त्यसमा अब यो आसपोर्टवासी हाम्रो जति पनि हुनुहुन्छ, केन्टवासीहरू हुनुहुन्छ, उहाँहरू आउँदाखेरि चाहिँ कुन तरिकाले आउँदाखेरि चाहिँ उहाँहरूलाई राम्रो हुन्छ?
अब यो विशेष गरी सेवा हो। अब जुन किराँत धर्मभित्रका अनुयायीहरूलाई चाहिँ थाहा छँदैछ यसको अनुशासन के हुन्छ भन्ने कुरो धेरै मैले भनिरहनु पर्दैन होइन।
हजुर। हजुर।
र अलिकति के भन्न चाहन्छु भने त्यो दिन पूजा हो। यहाँहरू सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने त्यो दिन पूजा हो, तपाईँहरूले सोचेर भए पनि म पूजामा जाँदैछु है भन्ने कुरा सोच्नु होला, त्योभन्दा धेरै मैले भनिनँ।
हजुर।
र अर्को कुरा चाहिँ तपाईँहरू बिहान आउँदाखेरि चाहिँ अब सापमुरा हुन्छ, त्यहाँ पूजा हुन्छ, अनि अर्को कुरो त्यहाँनिर चाहिँ आप्लुगे ताङसेप चौमेन सेवा हुन्छ। त्यो सेवाको लागि चाहिँ शुद्ध भएर नुहाइधुवाइ गरेर अनि फुल फलेदो अक्षताहरू लिएर पूजाको लागि सरिक भइदिनु होला। र अरू कुरो चाहिँ अब हामीले योभन्दा अगाडि नै उहाँहरूलाई शब्दी गुरुले भनिसकेका छन् होइन, पूजामा चाहिँ कस्तो कस्तो कुराले चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा म उहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु।
हजुर।
र विशेष गरी पूजामा सरिक हुँदाखेरि चाहिँ एकदम शुद्ध नुहाइधुवाइ गरेर सरिक भइदिनु होला चाहिँ भन्छु म यसमा।
तपाईँ हामीले मनाउँदै गरेको यो उभौली यक्वा सेवा सँगसँगै हाम्रो महागुरु मोहन समाज सुधार दिवस पनि रहेको छ। यो दिवस किन मनाइनु पर्ने हो, किन मान्नुपर्ने हो, यसको केही जानकारी हजुरले दिनुभयो हुन्थ्यो कि?
हो, यो महागुरुले जुन समाज सुधारको दिवस हामीले मान्छौँ, महागुरु फागुनन्दले जुन एउटा महान कार्य निर्माण गर्नुभएको थियो,
हजुर।
त्यो चाहिँ अब यो ठ्याक्कै वाखिबे वाकै सेरोफेरोमा आसपासमा हुनुभयो क्या। अनि यसको चाहिँ समग्रमा हामीले एकैचोटि चाहिँ सम्बोधन गरौँ भनेर पनि यो यावाखिबेवा सहित र महान समाज सुधारलाई पनि स्मरण गरौँ भन्नेमा गइयो।
र विशेष गरी यो महान समाज सुधार दिवस चाहिँ कहिल्यै बिर्सिन नसकिने एउटा महान कार्य हो यो। यो जुन किराँतीहरूको लागि र किराँत याक्थुङ लिम्बूहरूको लागि र सिङ्गो किराँतीहरूको लागि यो चाहिँ एउटा महान एउटा तपाईँको भनौँ न दिनको रूपमा, पर्वको रूपमा पनि हेर्न सकिन्छ, यो स्मरण गर्न सकिन्छ। महागुरुले दिएको जुन दर्शन, अनुशासन, मार्गहरू चाहिँ शान्तिका उद्घोषका कुराहरू चाहिँ लिम्बूलाई मात्र सीमित होइन, सिङ्गो देश समाजको लागि नै त्यो चाहिँ फलदायक छ। अब यो किन मानियो भन्दाखेरि महागुरु फागुनन्द 1942 साल कार्तिक 25 गतेका दिन अहिलेको माङसेबुङ गाउँपालिका वडा नम्बर 2 र साबिक इभाङ 5 मा चुक्चिनम्बामा जन्मिनु भएको थियो।
हजुर।
बुबा जगुनबाज लिङ्गदेन र आमा हंसमती बेगाको साइला पुत्रको रूपमा जन्मिनु भएको थियो उहाँ। अनि उहाँ जन्मिनु बित्तिकै उहाँ एउटा तागेरा निवाभु माङको सिजोरा इङमेसाको रूपमा चाहिँ एउटा आध्यात्मिक महापुरुषको रूपमा जन्मिनु भएको थियो। उहाँले अब यो हाम्रो समाजमा, किराँत समाजमा र विशेष गरी लिम्बू समाजमा, भनौँ न राई लिम्बू, हामी जे पनि किराँतभित्र पर्ने समाजमा चाहिँ हाम्रो एउटा विकृति कस्तो थियो भन्दा यस्तो ठुलो विकृति विसङ्गति थियो।
हजुर।
त्यो विकृति विसङ्गतिले सायद सायद हामी जिरो लेभलमा अस्तित्वविहीन पुगिसकेका थियौँ।
हजुर।
सायद सायद कतिपय विद्वानहरूले भन्छन् महागुरु नआएको भए हामी सायद आज छाती खोलाएर हिँड्ने अवस्था हुँदैन थियो भन्ने कुरा छ। हो त्यतिखेर अब यति ठुलो महान कार्य गर्नुभयो कि खाली खुट्टा हिँडेर उकालो ओह्रालो गर्दै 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 तपाईँको ताप्लेजुङ पाँचथर इलाम हुँदै भोटानदेखि लिएर इन्डियाको हरेक क्षेत्रमा घुम्दै घुम्दै गरेपछि अब महागुरु फागुनन्दले एउटा बाचा, एउटा सङ्कल्प गरेर अगाडि के बढ्नुभयो भन्दाखेरि 1988 साल तपाईँको वैशाख 24 गतेका दिन अहिलेको जुन पाँचथरको जुन लोब्रेकुटीमा चाहिँ लामो समय उहाँले जन्म चाहिँ चुक्चिनाम्बा भए पनि कर्मथलो चाहिँ लोब्रेकुटीमा थियो।
हजुर। ओके।
त्यतिखेर चाहिँ उहाँले के सङ्कल्प गर्नु सोच्नुभयो भन्दाखेरि अब यो हाम्रो समाजलाई सुधार्नको निम्ति एउटा मैले बाचा र एउटा सत्यधन मुचुल्का निर्माण गर्नुपर्छ भनेपछि उहाँले 10 लिम्बन 17 थुम्का, त्यतिखेरको धेरै अब त्यतिखेर राणाकालीन अवस्था थियो।
हजुर।
त्यो राणाकालीन अवस्थालाई पनि चिरफार गरेर महागुरु अगाडि बढेकै हो। महागुरुलाई तपाईँको आरोप लाग्यो, त्यहाँ तपाईँको लिम्बूहरूले नै आरोप के लाग्यो भने पूर्वको राजा हुँ भन्दैछ, हाम्रो सोत रीत के अरे छोरी चेलीको सोत रीत खानु हुँदैन भन्दैछ, यसले चाहिँ उहिले गरी गरी ल्याएको सबै कुरा चाहिँ राजा हुँ भनेर मसाउँदैछ, यो त राजा हुँ भन्छ, यसको दरबार त हिमालमा छ महाराज भनेर उहाँलाई आरोप लाएर धनकुटा गौडासम्म पनि पुर्याइयो र तपाईँको काठमाडौँको तपाईँको के अरे दरबारसम्म पनि पुर्याइयो। र पनि उहाँले त्यो राणासँग पनि सामना गरेर हिन्दू राज्यको राणा शासनमा पनि सामना गरेर अगाडि गरेर 1988 साल वैशाख 24 गते एउटा महान मुजुल्का, त्यो अहिलेसम्मको भएको धार्मिक महासभाको रूपमा हेरिन्छ त्यसलाई चाहिँ। हो त्यतिखेर अब उहाँले जल्दो बल्दो 10 लिम्बन सूत्र 17 थुम्का अहिलेको अब भनौँ न अब काजीमान तुम्बाङभे त्यतिखेर महान सुब्बा राणाहरूले मानेको पूर्वको, र अर्को चाहिँ पद्मसुन्दर लाउतीको आफ्नै बाजे शेरबहादुर लाउती हो, उहाँहरूलाई बोलाएर त्यो मुचुल्का बनाउँदाखेरि चाहिँ लगभग 5 दिन 4 दिनदेखि 5 दिनसम्म बसे लोब्रेकुटीमा।
हजुर।
त्यसमा जस्तो 10 लिम्बन 17 थुमको सबै भद्र भलाजमी सबै आएर त्यो तमसुक बनायो। त्यो तमसुक जम्मा 9 हातको छ अनि काँचो कागजमा बाँसको कलम बनाएर लेखेको छ। लेख्ने चाहिँ शेरबहादुर लाउती, पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउतीले चाहिँ त्यो चाहिँ ड्राफ्ट गर्नुभएको छ क्या त्यो तमसुक।
हजुर।
अनि सबैले त्यहाँ चाहिँ लगभग 91 भनौँ न तपाईँको 12 दर्जनभन्दा बढीले साइन पनि गरेका छन्। त्यो विभिन्न थुमको ठुलो भद्र भलाजमीहरू एकदम गण्यमान्यहरूले गरेका छन् होइन त्यसमा।
अनि त्यो चाहिँ एउटा के भयो भन्दाखेरि अहिले आएर चाहिँ त्यो कार्य गर्नु नै सबैभन्दा ठुलो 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 के धर्म दर्शनको एउटा जसरी बुद्धको पञ्चशील भनिन्छ नि, त्यो अनुसारको महान कार्य भएको छ। त्यसले नै भोलि किराँत धर्मको मार्गदर्शन, किराँत धर्मको सारहरू के हो त, विश्व शान्तिसँग यसले लिएको अँगालेको किराँत धर्मले दिनु खोजेको सन्देश, मानव अधिकारदेखि लिएर महिला अधिकारदेखि लिएर भाषा, धर्म, संस्कार, संस्कृति, पहिचानको विषयमा कसरी जान्छ त भन्ने कुरामा त्यो बुँदाले ठ्याक्क त्यहाँनिर चाहिँ 7 बुँदे चाहिँ किटान गरेका छन्। त्यो बुँदाहरू सबै म चाहिँ अलि एक्सप्लेन गरेर अहिले त्यो समय हुँदैन, तर म छोटकरीमा मुख्य मुख्य कुरा मात्र म गर्छु। त्यहाँ 7वटा बुँदा छ। पहिलो कुरा चाहिँ छोरी चेलीको सोत्रित खानु हुँदैन, होइन। त्यो यस्तो ठुलो विकृति थियो हाम्रो समाजमा, छोरी चेलीले सुनौली रूपौलीको रूपमा चाहिँ तपाईँको 5 तोला सुन, तपाईँको 50-60 हजार रुपियाँ तान्नुपर्ने, सुनौली रूपौलीको रूपमा कुरा बार्गेनिङ गर्नुपर्ने, कुटुम्ब पर्नेहरूसँग चाहिँ त्यो पैसा ल्याएन भने पुरा फाइट गर्नु, जुवारी खेल्नुपर्ने, घरमा बासै दिनु के अरे दिनु नमान्ने होइन। अनि त्यो कुरालाई चाहिँ महागुरु फागुनन्दलाई एकदम दुःख लाग्थ्यो क्या। अनि महागुरु फागुनन्दले सोच्यो, प्रायः जसो संसारमा पितृसत्तात्मक सत्ता छ क्या, महिलालाई नगन्ने, पुरुष मात्रै अगाडि बढ्ने, महिला चाहिँ केही होइन भन्ने।
हजुर।
तर महागुरुले त्यसलाई खण्डन गर्नुभयो। के गर्नुभयो भन्दाखेरि महिला होस् या पुरुष होस्, एउटै गर्भबाट जन्मेको, एउटै रगत हो, होइन।
हजुर। हजुर।
त्यसरी महिला भएको कारणले विभेद गर्नु होइन, महिला भनेको देवी हुन्, आमा हुन्, सम्मान गर्नुपर्छ, होइन। छोरालाई चाहिँ बाउको सबै हक, सम्पत्तिदेखि लिएर जग्गा जमिन चाहिँ सबैको हकदार बनाउनु पर्ने, छोरीलाई चाहिँ एउटै कोखमा जन्माएर फेरि पशु जस्तो मूल्य गरेर जानुपर्ने, होइन।
छोरीलाई।
जस्तै अब कसैले बाख्रा पालेको छ, त्यो बाख्रा पनि त कतिमा दिन्छ हौ भन्दा लु यति सयमा लैज न भन्ने। अब छोरी पनि बल्ल बल्ल कुटुम्ब खोजेर उसले मन पराएको केटा लिएर आएको छ, यति सुन राख्नु सकिनछ, मेरो छोरी दिँदिनँ, होइन, यतिले लैज।
हजुर। हो नि।
अनि तपाईँको मैले छोरीलाई 9 महिना गर्भमा बोकेको, यता के अरे बाउले चाहिँ मैले यसो दुःख गरेर हुर्काएको भनेर करार के अरे डिस्कस गरेर बस्नुपर्ने। अनि त्यो चाहिँ पुरै पशु के अरे पशु बार्गेनिङ हुन्छ। जस्तो बाख्रा भैँसी पनि मैले यति घाँस काटेको, यति लगाएको, यति मेरो पसिना बगेको छ भने जस्तै हो। त्यो भएर चाहिँ महागुरुले यो पशु श्रम भयो, यसो नगरौँ, यो छोरा होस् छोरी होस् हाम्रो एउटै गर्भबाट जन्मेको रगत हो, त्यस कारणले सम्मान शिक्षा सम्मान दीक्षा दिनुपर्छ। यिनीहरूलाई के अरे आम के अरे महिला हुन्, देवी सम्मान गर्नुपर्छ। यिनीहरूलाई घर पठाउँदा विवाह गर्दा आशीर्वाद दिएर पठाउनुपर्छ। त्यस कारणले महिलालाई हेप्नु हुँदैन, महिला अधिकार दिन। त्यतिखेर लैङ्गिक अधिकारका कुराहरू, समानताका कुराहरू होइन, महागुरु फागुनन्दले त्यसरी उठाएका हुन् त्यो। अब अर्को बुँदा भनेको चाहिँ सबैभन्दा हाम्रोमा एउटा भनौँ न तपाईँको बलि हत्या।
बलि हत्या।
बलि हत्या चाहिँ एकदम तीव्र, जे गर्दा पनि हामीलाई चाहिँ राँगा सुँगुर कुखुरा नभई नहुने। तपाईँको चाहिँ चोमेन भन्छ नि, यो आत्मा रक्षाको लागि जे जे पूजा गर्छौँ बाहिर भित्र जतासुकै पनि हामीलाई टन्ना टन्का टन तपाईँको के अरे कुखुरा सुँगुर बिना राँगा बिना नहुने। अनि महागुरुले भन्यो कुनै पनि आशीर्वाद दिने ईश्वरले माङले रगत लिँदैन है, होइन। यदि तपाईँहरू हत्या गरेर पुण्य कमाउनुहुन्छ भने पाप चाहिँ के गर्दा कमाउनुहुन्छ, होइन। निर्दोष प्राणीलाई हत्या गरेर खुन चढाएर चाहिँ देवतासँग चाहिँ आशीर्वाद लिने भने पाप चाहिँ के गर्दा होइन। त्यही भएर महागुरुले त्यो नगर्नुहोस् भने। अनि यसको उदाहरण चाहिँ के भन्दाखेरि मुन्धुमले के भन्छ भन्दाखेरि सबैभन्दा जेठो माङले सृष्टि गरेको भनेको चाहिँ पशु प्राणी हो, त्यसपछि कान्छो सृष्टि भएको मानव हो हामी।
पशु प्राणी।
त्यो कान्छोको रूपमा अलिकति चेतनशील ज्ञानी, हामी प्राणी नै हो तर चेतना फरक होइन, स्वभाव फरक, सबै कुरो फरक भएको कारणले हामी कान्छो सृष्टि भएको प्राणी भएको। तर सृष्टि चाहिँ कसले गर्यो भन्दाखेरि त्यही पशु प्राणी सृष्टि गर्नेले नै हामीलाई पनि सृष्टि गरेको। अब उदाहरण, आमाको गर्भमा एउटा दुईजना छोरा जन्मिन्छ, एउटा लाटो छ बोल्नै नसक्ने, एउटा बाठो छ होइन।
तर मेरो दाइ लाटो छ भनेर त्यो बाठो भाइले खप्पै काटेर आमाले चढाउँदा आमा खुसी हुन्छ त?
हुँदैन।
हुँदैन। लाटै भए पनि उसको गर्भदेखि जन्मेको हो नि त। हो, त्यस कारणले हामीले चाहिँ हामीलाई नै सृष्टि गर्ने, त्यसैले फेरि बाठो भएर त्यसैले काटेर चाहिँ हाम्रै के अरे सृष्टि गर्ने आमालाई चढाउँदाखेरि कहाँ खुसी हुन्छ त? हुँदैन नि त। हो, त्यस कारणले महागुरुले पूजा गर्दा, शक्ति बल माग्दा, शुभ कार्य गर्दाखेरि तपाईँहरू पटक्कै बलि हत्या नगर्नुहोस्, माङको नाममा बलि हत्या नगर्नुहोस्, फुल फलेदो अक्षता नैवेद्य गरेर पवित्र भएर पूजा गर्नुहोस् भनेर त्यो चाहिँ महागुरु फागुनन्दले एकदम त्यो चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ एकदम राखेर चाहिँ प्रचार गर्नुभयो, एकदम समाजमा सम्झाउनु भयो।
प्रचार, सुधार, समाज सुधारतिर लाग्नुभयो।
अब अर्को कुरो हाम्रो चाहिँ फेरि फजे भन्छ, बर्खन्त यो पिण्ड चढाउँदाखेरि यसमा चाहिँ एकदम ठुलो महागुरु फागुनन्दले के भने एकदम विकृति सम्झिनु हो।
हजुर।
अब एउटा कुरा चाहिँ तपाईँको घरको बुबा जन्म दिने, आमा कर्म दिने बाउ या कुनै सदस्यको अन्त्य हुन्छ, कहिले नआउने बाटोमा जान्छ होइन, उसको आत्मालाई पवित्र भएर चाहिँ बाटो लाउनु पर्ने हो होइन।
हजुर। हजुर। हजुर।
तर त्यहाँ चाहिँ के भइरहेछ भने एकदम तपाईँको हत्या गरेर बलि, निर्दोष प्राणीहरू हत्या गरेर होइन, मांसहरू चढाएर उसको आत्मालाई चाहिँ शान्ति गर्ने काम गरिन्छ। तर मुन्धुमले के भन्छ भन्दाखेरि त्यो जुन मर्नेको आत्मा चाहिँ फाक्लाम मेन्दी के वलाम मेन्दी के भनेको छ मुन्धुमले।
हजुर।
त्यो येबा साम्बरले पनि त्यही भन्छ, फाक्लाम मेन्दी के वलाम मेन्दी के सावलाम के भन्नुको मतलब कुखुराको बाटो के अरे पछ्याएर नजानु, सुँगुरको बाटो पनि पछ्याएर नजानु होइन, भैँसी बाख्रा कुनै प्राणीको के अरे बाटो नपछ्याउनु र कुनै प्राणीको आत्मामा नआउनु, तिमी चाहिँ मान्छे नै भएर जन्मिनु आउँदाखेरि र पवित्र लोकमा जानु है, कुनैको बाटो नबस्नु, सुँगुर कुखुरा यस्तो विभिन्न जन्तुहरूको बस्नेको कोखमा आत्मा भएर नजानु, एकदम माङको काखमा जानु भनेर चाहिँ मुन्धुमले भन्छ।
जहाँ आउनु।
फाक्लाम मेन्दिके वलाम मेन्दिके सावलाम पेधाम मेन्दिके भनेको चाहिँ बाटो नपछ्याउनु।
अच्छा।
तर त्यो बेलुका चाहिँ येबा साम्बरले के भन्छ भने ठ्याक्कै मुन्धुममा चाहिँ कुखुरा सुँगुरको बाटो नपछ्याइकन भन्छ, पिण्ड चढाउँदाखेरि कुखुराको साँप्रो थालमा झम्म ल्याएर राखिदिन्छ क्या। अनि मुन्धुम एकातिर, कर्म संस्कार एकातिर भइदिन्छ। त्यो एउटा चाहिँ एकदम ठुलो विकृति भइदियो। अनि त्यो पनि महागुरुले यो हुँदैन, तपाईँहरू मुन्धुममा चाहिँ पवित्र भन्ने, फाक्लाम वालाम मेन्दिके भन्ने, सावालाम मेन्दिके, तर पिण्ड चढाउँदा मासु मांस ल्याएर चढाउनुहुन्छ, जुन त्यसले छुनै नहुने कुरा चाहिँ ल्याएर राखिदिनुहुन्छ।
हजुर।
अनि कसरी उसको आत्मा चाहिँ त्यो कुखुरा र सुँगुरको बाटो पछ्याउँदैन त? समस्या त्यहाँ आयो, त्यो राम्रो होइन। गराई एकातिर मुन्धुम एकातिर भनेपछि महागुरुले त्यो अपनाउनु। अनि अर्को कुरो चाहिँ
एकछिन यो तपाईँले बोल्दै गर्दा पनि यो जुन मृत्यु कर्मकाण्ड छ नि, यसमा मलाई अलिकति आश्चर्यित लागेको क्या। जुन हाम्रो धर्मले त जसरी हुन्छ बितिसकेपछि हामीले त्यही अनुसारले हाम्रो सामाजिक तरिकाले कर्म सिद्धि गर्नुपर्छ भन्ने छ होइन। तर यहाँ नराम्रो घटनाले बितेकाहरू छन् नि, सुगुप के भन्नुहुन्छ होइन, सुगत सोगात।
सुगुप सोगा
मैले अस्ति भिडियोमा हेरेको थिएँ, तिनजना फेदाङमाहरू उफ्री उफ्री त्यो लासमाथि टेक बङ बङ हान्छ होइन। त्यो मुदुमले त्यसरी भनेको हो कि मर्ने त मरिगयो, त्यो लासलाई त्यो बङ बङ हान्दा आफ्नो त्यो परिवारलाई कति पीडा लाग्छ होइन, त्यो कहाँसम्म जायज हो जस्तो लाग्छ तपाईँलाई त्यस कुरामा?
होइन, त्यो बढी भएको त्यो विकृति हो। त्यो चाहिँ अब अगाडिको येबा साम्बारले सोद्धा पनि त्यति साह्रो चाहिँ होइन। कतिसम्म गर्थ्यो भन्दाखेरि सोगा सुगुप भएर मर्नेहरूलाई चाहिँ नाङ्नुसम्म चाहिँ नाङ्थ्यो, पर र वर उफ्रेर, तर त्यसरी टेकेर चाहिँ होइन तपाईँको नाङ्गो।
अनि त्यसमा त पुरा टेकेर उफ्रेको उफ्रै थियो त,
तर हो त्यो चाहिँ एकदम बढी हो। उहाँहरूले त्यो गर्ने संस्कार र आफू अनुशासन भएर गर्नुपर्ने भन्दा पनि बढी देखाएर चाहिँ त्यो गर्नुभएको, त्यो चाहिँ गलत हो। कुनै ठाउँ त्यस्तो भएको भए त्यो मुद्दा पनि लाग्छ क्या, किनकि कुनै ठाउँमा त्यसरी कुनै आफन्त मान्छे चाहिँ मरिराखेको बेला चाहिँ जुन त्यसरी त्यो लासलाई त जुन तपाईँको के अरे एकदम राम्रो तरिकाले सत्कार गरेर बिदा दिनुपर्नेमा अब जिउँदो हुँदा पनि उसले शान्ति पाएन, मरेको लासले पनि शान्ति नपाउने गरी त्यसरी टेकेर त्यो मल खाँदेको जस्तो उफ्रेर त्यस्तो त्यो गलत हो।
उफ्रेर त उफ्रेर।
त्यो धेरै उहाँहरूले गरेको त्यो देखाउनु खोजेको होला, तर उहाँहरूले त्यो बढी गर्नुभयो, त्यो चाहिँ गलत हो, त्यो होइन। तर येबा साम्बारले जुन सोगा सुगुप भनेको चाहिँ उनीहरूले पाए कर्म आएकै हो, तर कसरी बाटो लाउने भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ अलिकति बाटो बिराएको देखिन्छ, त्यो गलत हो।
हजुर हजुर
तपाईँले जुन भने अब म अलिकति उता गएँ, जुन त्यो महागुरु फागुनन्दले जुन कुरा अघि त्यो पिण्ड चढाएको कुरा गरे नि हो, त्यो भयो।
हुन्छ।
अब अर्को कुरो चाहिँ महागुरु फागुनन्दले के भन्छ, विवाह बर्खन्त जुन भोज कार्यमा चाहिँ मासु मांस नचलाउनुहोस्। त्यो एकदम उहाँले स्पष्ट भन्नुभएको छ। भोज भत्यार भन्नु बित्तिकै दुइटैले छुएको छ र बर्खन्त विवाहमा कहिल्यै पनि मासु मांस मन्दिर नचलाउनुहोस् भन्नुभएको छ होइन। अब त्यहाँ के भन्नु खोजेको छ भन्दाखेरि तपाईँ हाम्रो बुबा या आमा या कुनै परिवारको सदस्य चाहिँ कहिले नआउने बाटोमा छुटेर भर्खर बाहिर निकालेको छौँ।
हजुर।
बर्खन्त त एक वर्ष कट्नु भएन, 6 महिना या 9 महिना नभए पनि तपाईँको त्यति भित्रमा नभए त तत्कालै सिद्धिन्छ। तर उता त्यो दबाइएको लास जिउँदोको जस्ताको त्यस्तै छ, केही गलेको छैन। जलाइएको लास खरानी माटोभित्र लुकेको छैन, जस्ताको त्यस्तै छ होइन। तर यता चाहिँ हामीले राँगा ढालेर कुखुरा ढालेर अब बल्ल बल्ल उसको चाहिँ मृत्यु भयो भने रमाएर हामीले राँगा कुखुरा ढालेको कि या बल्ल बल्ल हामीले खानु पायौँ भनेर ढालेको। त्यसकारण महागुरु फागुनन्दले त्यसो नगर, यो चाहिँ तपाईँहरू शोकमा हुनुहुन्छ, उसको नाममा कहिल्यै बलि हत्या त्यसो नगर, निर्दोष मान्छे प्राणीहरू मारेर त्यस्तो विकृति काम नगर भने एउटा आध्यात्मिक कुरामा भयो। अब भौतिक कुरामा चाहिँ अझै पनि ताप्लेजुङमा एउटा हाम्रो गजेन्द्र दाई हुनुहुन्छ, उहाँ अहिले नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, जहिले महागुरुको विषयमा हुन्छ। उहाँले पनि के भन्नुभयो भने ओहो ज्ञानजी, महागुरुले यो जुन भनेको कुरा त सही रहेछ, बल्ल थाहा पायो भने यो आर्थिक भने इकोनोमिक तपाईँको क्राइसिसमा हुन्छ नि यो आर्थिक तपाईँको समस्या चाहिँ।
हजुर हजुर हजुर।
अब त्यतिखेर चाहिँ सुब्बाहरूले चाहिँ के भन्यो भने म त सुब्बा हुँ भन्ने अरे, तपाईँको 30वटा अब एउटा सुब्बाले कम्तीमा बाख्रा चाहिँ फुदौँ भन्छ नि त मेजमान, 30-35वटा काट्नुपर्ने, राँगा नभए पनि 10-15वटा ढाल्नुपर्ने, अनि तपाईँ एक हप्तासम्म भोज चल्थ्यो अरे सुब्बा भएर।
हजुर। ढाल्नै पर्ने।
अब त्यो कहाँदेखि पैसा लिएर चलाउने भन्दाखेरि अब जग्गा राम्रो छ भने बेचेर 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 गरेर पुरा दिएर गर्ने 3 पुस्ता भयो। त्यो 3 पुस्ताको त्यतिखेरको ऋण चाहिँ अझै पनि गन्ध छ मेरो वंशमा भने अझै पनि हामीलाई चाहिँ दाग लागिराखेको छ भनेपछि त्यतिखेर लागेको ऋण चाहिँ अझै पनि दाग लागिराखेको छ।
दाग लागिरहेछ।
त्यो चाहिँ किन भन्दाखेरि ठुलो हुने कारणले। अब सम्पत्ति हुनेले पो गर्ने त, नहुनेले त अब जग्गा जमिन हो।
नहुने त कसरी गर्ने?
त्यो एउटा महागुरु फागुनन्दले त्यसो नगर। अर्को कुरो त्यो राम्रो होइन, आध्यात्मिक कुरामा उता के अरे बल्ल बल्ल शोकमा पर्नु भएको छ, उसको नाममा त्यत्रो राँगा सुँगुर काटेर हर्कबड गरेर त्यो उफ्रेर मजाले बल्ल बल्ल खुसी हो मऱ्यो भने रमाएको जस्तो नगर्नु होइन।
होइन। हजुर हजुर।
अर्को कुरो चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँहरू खत्तम हुनुहुन्छ है होइन, धनी हुनेको धनी त्यो नगर्नु भनेर महागुरु फागुनन्दले त्यो एकदम गहिरेर हाम्रो समाजलाई चाहिँ निहालेर त्यो विकृतिबाट उठाउनुको लागि यो कार्य गर्नुभयो होइन, एकदम त्यो। अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट, फेरि अब सबै इम्पोर्टेन्टै छन्, सातवटा बुँदा नै, तर सम्झिनु पर्ने चाहिँ अर्को अझै धेरै सम्झिनु पर्ने चाहिँ भाषा लिपि।
इम्पोर्टेन्ट नै छ भाषा लिपि।
भाषा लिपि त शून्यमा झरिसकेको थियो होइन, होला तपाईँको कुनै ठाउँ सिक्किममा थियो होला, तर नेपालको हकमा चाहिँ त्यसरी भाषा लिपि पढाउनेलाई चाहिँ त्यहाँको त्यतिखेरको शासकले हेर्नै सक्दैन त्यतिखेर हो। त्यतिखेर महागुरु फागुनन्दले यस्तो आइडिया अँगाल्नु भयो कि उहाँको त्यो कार्य हेर्दाखेरि उहाँ एउटा सादा जीवन उच्च विचार राखेर एउटा साधु सन्त महात्माको एउटा लिएर चाहिँ होइन त्रिशूल बोकेर एकदम उकाली ओह्राली प्रवचन दिँदै सिस्नु खोले खाएर उहाँको कुनै त्यसको जीवनमा उसको जीवनी हेर्दाखेरि कुनै पनि आइसरम एकदम भनौँ न एकदम तपाईँको के अरे एकदम तपाईँको स्मार्ट लाइफ थिएन, लग्जरी के के भन्छ नि त्यस्तोहरू थिएन।
हजुर। थिएन थिएन। थिएन।
उहाँको एकदम सादा हो, उकाली ओह्राली गरेर तपाईँ हिँडेर त्यतिखेर गाडी कुनै केही छैन, चेला बुलाहरूसँग उकाली ओह्राली गर्दै पूजा गर्दै लेक बेसी हिमाल धाउँदै हो।
सादो जीवन अहिले।
त्यतिखेर यसो हेर्दै जान्छ भाषा त हराइसकेको छ होइन, लिपि हराइसकेको छ। अब लिपि पढ्ने भाषा पढ्नेले पनि त्यतिखेर शासकले हात खुट्टा काटिदिने, जिब्रो थुतिदिने, लगेर थुनिदिने, कागजहरू जलाउने होइन। त्यतिखेर राणा शासन थियो, राणा शासनलाई त हेर्न सक्दैन।
हजुर।
अनि महागुरु फागुनन्दले यस्तो आइडिया लाउनु भयो। त्यहाँ के भन्नुभएको छ नि, निसामहिम बनाऊ, माङहिम बनाऊ, माङहिममा मुन्धुम पढ। त्यतिखेर पढ्दाखेरि चाहिँ हामी चाहिँ पूजा गरेको भनौँ, त्यो मुन्धुममा हाम्रो लिपि लेखेको छ, भाषा छ, त्यो विकास हुन्छ।
अँ
अनि निसामहिम बनाऊ, निसाममा चुम्लुङ बस भन्नुको मतलब चाहिँ त्यहाँ तिमीहरू छलफल गर।
अँ
त्यहाँ निसामहिममा चाहिँ तपाईँको शिक्षा भाषा पढाऊ, भाषा सिकाऊ, आउने पिँढीलाई पनि भाषा सिकाऊ भनेर चाहिँ महागुरु फागुनन्दले शिक्षाको विषयमा त्यत्तिकै जोड दिनुभएको छ क्या।
है
अनि एकदम शिक्षाको विषयमा हो, त्यसरी माङ्हिम बनाउँदै निसामिम बनाउँदै महागुरु फागुनन्दले प्रचार गर्दै गर्दै अलिकति भाषा अहिले अलिकति भनौँ न एउटा किराँत धर्मभित्रको सत्यामा पन्थीहरू अलिकति भाषामा मुन्धुम पढ्नुमा अलिकति फरवार्ड छन् भन्नु हुनुको कारण चाहिँ त्यो महागुरुले दिएको देनको विकास हो यो, होइन।
हजुर फरवर्ड छ।
महागुरुले यति धेरै दुःख गर्नुभएको छ, सायद त्यस्तो खालको नआउनु सक्ला त्यो समयमा, यति यति धेरै दुःख, त्यसकारण त्यो माङ्हिम त्यसै बनेको होइन। त्यो माङ्हिम बनिनु पनि एउटा महत्त्वपूर्ण भाषा संरक्षण, लिपि संरक्षणको थियो।
हजुर भाषा संरक्षण।
अब सेवा संस्कारको त छँदैछ, तर त्यसमा सबैभन्दा ठुलो भनेको भाषा लिपि चाहिँ संरक्षण भयो। निसामिम तपाईँको गऱ्यो, त्यहाँ निसामिममा तपाईँको भाषा पढियो, अनि त्यो भाषाले अहिलेसम्म जीवित राख्यो हामीलाई त्यो। अब अर्को एउटा जुन महागुरु फागुनन्दले गर्नुभएको कार्य भनौँ न, अब यो हाम्रो सुतक जुन छ, अब यो सुतक त हामीलाई थाहा छँदैछ, त्यो न्वारानको विषयमा पनि त्यहाँ परेको छ। अनि तपाईँको यो के अरे खानपिनको विषयमा पनि परेको छ। त्यो सँगै 7वटा बुँदा महागुरु फागुनन्दले समावेश गरेका छ। यो अरू हामीलाई यो त थाहा छँदैछ, तर अरू कुरामा चाहिँ मैले त्यो 4वटा चाहिँ कुरा चाहिँ मैले एक्सप्लेन गरेँ। कुनै पनि कार्य गर्दाखेरि बलि हत्या होइन, यसो मांस मदिराहरू चाहिँ कहिले पनि नचलाउनु भन्ने चाहिँ उहाँको एकदम महत्त्वपूर्ण छ। तर अब हामीले यो चाहिँ कार्यकर्ताले कतिको अँगालेको छौँ र महागुरुको अनुशासनमा कतिको बसेका छौँ भन्ने चाहिँ त्यो चाहिँ अब पछि हामीले समीक्षा गर्ने दिन हो, होइन। महागुरुको दर्शनमा हामी कति हिँडेका छौँ। कहिले कहिले म चाहिँ केन्द्रमा पनि के अरे यसको चाहिँ डिस्कस गर्थेँ क्या, महागुरुको दर्शनको विषयमा धेरै व्याख्या विश्लेषण गर्ने, तर महागुरुले देखाएको त्यो सात बुँदे सत्य धर्म मुचुल्काभित्र रहेर हामी कतिको काम गरेका छौँ भन्ने। जस्तै भक्तजन त ठिकै छ, हामी सब भनौँ न सब गुरु माङसेवा साबा र संस्थाका कार्यकर्ताहरू दर्शनमा हामी कति हिँडेका छौँ भन्ने मात्र हो, त्यसले कतिको अँगाल्न सकेका छौँ भन्ने। तर त्यही भएर महागुरु फागुनन्दलाई महान समाज सुधारका एउटा रथी सम्झेर त्यही उहाँको कार्यलाई देखेर र सिङ्गो समाजलाई चाहिँ त्यो कार्यले चाहिँ सुधारेको देखेर नेपाल सरकारले 2066 साल मङ्सिर 16 गतेका दिन चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ घोषणा गरेर सम्मान गर्यो।
राष्ट्रिय विभूति
अनि यति मात्र होइन, 2050 सालमा उहाँको नाम होला टिकट पनि आयो 15 रुपियाँ पर्ने, होइन।
आए पनि आयो। हजुर हजुर
हो त्यसरी चाहिँ उहाँको त्यो कार्य देखेर चाहिँ राष्ट्रिय विभूति बनाएको कारण जबसम्म त्यो राष्ट्रिय विभूति नभइन्जेलसम्म सीमित एउटा समुदायको मात्र हुनुहुन्थ्यो, तर जब सरकारले राष्ट्रिय विभूति घोषणा गरिसकेपछि त्यो देश, त्यो सिङ्गो समाजको राष्ट्रिय विभूति र एउटा मार्गनिर्देशक, एउटा धार्मिक गुरुको रूपमा चाहिँ चिनिनु भएको छ। र आज त्यही महान समाज सुधारलाई सम्झेर भर्खरै मात्र 95औं समाज सुधार दिवस चाहिँ सम्पन्न भएको छ।
हजुर
र त्यही भएको यही सेरोफेरोमा, यो वासेवाको सेरोफेरोमा भएर आज त्यही महान कार्यलाई, त्यो सात बुँदे सत्य धर्म मुचुल्कालाई सम्झेर चाहिँ त्यसैमा हामीले चाहिँ अलिकति सम्बोधन गर्नु आँटेका हौँ। यो त्यही भएर चाहिँ यसलाई चाहिँ महान समाज सुधार दिवसको रूपमा हेर्न गरिन्छ।
समाजसेवा त्यसरी यो कुरालाई चाहिँ यसरी मानिँदै आएको हो। र अनि यो फेरि एउटा संजोगले दुइटै कुरालाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ एउटा भक्तजनहरूलाई पनि सेवा सावाको रूपले पनि आउन सक्यो र यस कुरालाई रिमेम्बरेन्स पनि भयो नि त, सम्झना पनि भयो नि त हाम्रो महागुरुको यो कुराहरू, होइन?
यो पनि हो, तर अलिकति यसको यो अलिकति के भन्दाखेरि हामीमा अब नेपालको हकमा, अरू देशको हकमा उहाँहरूको समय के छ त्यो थाहा छैन। अब नेपालमा त समय छँदैछ, त्यो चाहिँ हुन्छ।
हुन्छ,
तर युकेको हकमा पनि अब यो किराँत धर्म साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिले चाहिँ यो समाज सुधार दिवसलाई चाहिँ चुकाउनु हुँदैन थियो क्या पटक्कै।
हुँदैन,
किन भन्दाखेरि यो किन चुकाउनु हुँदैन भन्दाखेरि भोलि हामीले डकुमेन्ट्री रूपमा चाहिँ महागुरुले दिएको दर्शन चाहिँ के हो त खासै, कसरी उहाँलाई महान समाज सुधार बनाइयो भन्ने कुरा चाहिँ विश्लेषण र कुनै खोजकर्ताहरूले, कुनै तपाईँको सङ्घ संस्थाहरूले हामीलाई सोध्यो भने त्यो हामीमा डिस्कसै छैन क्या। हामी त्यो दिनै सक्दैनौँ। किन सक्दैनौँ भन्दा हामी त्यो कार्यक्रम मान्नै मान्दैनौँ, होइन।
मान्दै माने छैन।
त्यो किन मानिँदैछ? त्यो सात बुँदे सत्य धर्म मुजुल्काको विषयमा चाहिँ विश्लेषण गरेकै छैन, डिस्कस गरेकै छैनौँ होइन।
छैनौँ। हजुर।
त्यो डिस्कस नहुनु हुने कारणले हामीमा अनभिज्ञ हुनु। अनि हामीले चाहिँ के भनेको छ अहिले प्रचार सात बुँदे सत्य धर्म मुजुल्का 1988 साल वैशाख 24 गते लोभरेकुटीमा बनेको होइन। तर किन बन्यो त्यो? अहिले नेपाल सरकारले त्यो बुँदालाई हेरेर कसरी चाहिँ महागुरुले राष्ट्रिय विभूति बनाए? बनाउनुको कारण के? त्यसको चाहिँ विस्तृत छलफल विश्लेषण नभएको कारणले हामीमा त्यो अलिकति पर्याप्त जानकारी नहुन सक्छ।
हजुर।
त्यो पर्याप्त जानकारी हुनुको लागि यो महान समाज सुधारलाई फाल्टै एउटा कार्यक्रम आयोजना गर्नुपर्छ। जस्तै यो आयोजना गर्दाखेरि राई आयोगका संस्थाका अध्यक्षहरू, विभिन्न जातीय सङ्घ संस्थाका अध्यक्षहरू, हिजो राष्ट्रिय विभूति घोषणा गर्दा त त्यहाँ नेपालमा हुने जति पनि जातीय सङ्घ संस्थाहरूले सहयोग गरेको थियो क्या होइन।
हजुर।
उहाँहरूले पनि महागुरुको कार्यलाई, हरेकलाई कार्यलाई चाहिँ उहाँहरूले चाहिँ एक्सप्लेन गरेका थिए, डिस्ट्रिक्ट उहाँहरूको भ्यू पोइन्ट थियो। यसरी कारणले उहाँले राष्ट्रिय विभूति बनाउनुपर्छ भनेर सरकारले दबाब दिएको थियो संयुक्त होइन।
हजुर। थियो।
आदिवासी जनजाति महासङ्घ लगायत विभिन्न जातीय सङ्घ संस्था थियो। हो, त्यो जातीय सङ्घ संस्थाहरू त यहाँ युकेमा पनि छ नि त प्रयास हो।
छन् छन्।
उहाँहरूलाई बोलाएर कस्तो लाग्छ, महागुरुको मार्ग के छ, तपाईँहरूको भ्यू पोइन्टहरू के छ, कसरी भनेपछि हो त्यसरी डिस्कस गर्दै गयौँ भने महागुरुको भोलि जसरी अघि मैले भने बुद्धको पञ्चशीललाई जसरी तपाईँको समाजले चाहिँ त्यसलाई विश्लेषण गर्दै गए नि होइन, सत्य अहिंसा भन्नेहरू होइन, सत्य अहिंसा भन्ने जुन शब्द अहिले संसारमा त्यसलाई चाहिँ ठेली ठेली बन्यो नि, भोलि त्यो सत्य धर्म मुजुल्का अघि मैले सटिकमा भने नि मानव अधिकारको विषयमा, महिला अधिकारको विषयमा, लैङ्गिक समानताको विषयमा होइन त्यहाँ उठ्या छ, इकोनोमिक विषयमा उठ्या छ होइन।
पञ्चशीललाई। हजुर। हजुर। हजुर।
अनि त्यसमा चाहिँ तपाईँको ल्याङ्ग्वेजको विषयमा, मदर ल्याङ्ग्वेजको विषयमा उठाएको छ होइन त्यहाँनिर।
भाषा।
अनि अर्को कुरो हामीले खानपिनमा कसरी सुधार्ने, हाम्रो हेल्थको विषयमा, स्वास्थ्यको विषयमा उठाएको छ महागुरुले।
जीवनी सुधारको विषयमा होइन।
कसरी कस्तो अनि हामी सादा जीवन कसरी जिउने होइन, अहिलेको तपाईँको अनुशासन भनौँ न, अनि अहिलेको जुन यो स्मार्ट तपाईँको भनौँ न अहिलेको आधुनिक जीवनले हामीलाई चाहिँ रोगै रोग छ नि त हो, त्यसलाई चाहिँ कसरी जीवनलाई चाहिँ सादा बनाएर चाहिँ लामो समय जिउने होइन, कसरी ज्ञान प्राप्त गर्ने होइन, अरू समाज जस्तो कसरी बन्ने भन्नेको चाहिँ भौतिक रूपमा पनि त्यहाँनिर चाहिँ विश्लेषण भइरहेको छ।
हजुर। डिसिप्लिन अफ लिभिङ लाइफ भन्ने हुन्छ अनुशासन। हजुर। हो हजुर। जिउने स्वास्थ्य भन्ने।
हो, त्यो विश्लेषण नभइन्जेलसम्म हामीले महागुरुलाई र 1988 सालको सत्यधर्म मुजुल्कालाई हामी चिन्न सक्दैनौँ। मुन्धुमको पाटा त छँदैछ, मुन्धुमको पाटा त झन् अहिले मैले महागुरुको जति पनि यो सात बुँदा सत्यधर्म मुजुल्कालाई मैले विश्लेषण गरेँ यसले पुग्दैन।
हजुर।
म त एउटा अज्ञानी चेला भएकोलाई छोटो मात्र मैले गरेको।
पुग्दैन। छोटो
मुन्धुमको पाटा त संसार छ, यो ब्रह्माण्ड छ, त्यसको ठाउँमा राखौँ होइन।
संसार छ, ब्रह्माण्ड छ।
हो, त्यस कारण मैले भनेको चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घले चाहिँ राष्ट्रिय समितिले यो फाल्टै आयोजना गर्नुपर्छ। तर यो पालि संयोगवश आवाज उठ्यो।
हजुर। आवाज उठ्यो।
यही तपाईँको यो के अरे यो आप्लुगा ताङसेप चौमेन सेवामा मे 31 हुने भनौँ न, 31 मेमा 2025मा हुने यो भिक्टोरियामा हुने, त्यसलाई पनि स्मरण गर्दै अगाडि बढौँ भनेको कारणले आज यो समग्रमा हामी डिस्कस गरिरहेका छौँ।
हजुर हजुर। हजुर हजुर। स्मरण गर्दै
खासै यो चाहिँ महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ। होइन, कस्तो हुँदो रहेछ भने अब हामी पनि अब तपाईँ हामी नै छौँ यसभित्र होइन, र अनि कति कुराहरू जानेर नजानेर पनि गर्न नसकिने रहेछ भन्ने कुरा मैले पनि फिल गर्दैछु होइन। र मलाई मेन त भने नि मेरो योमा चाहिँ के छ भने मैले कति कुरा जानेकै छुइनँ र जान्ने कोसिस चाहिँ गर्छु म, र जान्ने कोसिसकै कार्यक्रममा पनि यो कार्यक्रमहरू पनि बसिन्छ र म जहिले पनि तपाईँ हामीलाई बोलाउने गर्छु, के हो कसो हो भन्ने कुरा आफ्नो जिज्ञासा पनि राख्छु होइन। अनि त्यसपछि आफ्नोले जाने कुरा पनि बताइ नै हाल्छु, त्यो कतिसम्म सही असही हुन्छ, ठाउँमा कतिसम्म पुग्छ नपुग्ने हुन्छ, त्यो फेरि आफूले आफूलाई लास्टमा फिल गर्छु मैले त्यति त जानेको रहेछु, तर त्योभन्दा धेरै गहिरिएको रहेछ कुराहरू भन्ने कुराहरू। जस्तै तपाईँहरूसँग तपाईँहरूको कुराहरू सुन्दाखेरि जुन मलाई त्यही झसङ्ग हुन्छ, अहो मैले त कति पनि जानेको रहेछु, ए को ए पनि जानेको रहेछु, ए लेख्नलाई पनि त कतिवटा कुरा छ नि त, ए त्यतिकै बन्नेको होइन नि त, क त्यतिकै बन्दैन नि त होइन, होइन त्यो क पनि बन्नलाई धेरैवटा सूत्र छ नि त, त्यो क पनि बन्नेको रहेन रहेछ जस्तो लाग्छ क्या।
हजुर
अब त्यो ज्ञासम्म पुग्नु त फाल्टै कुरो छ, त्यो ज्ञासम्म पुगेर फेरि त्यसको शब्द बन्नुपर्ने छ, त्यसको फेरि वाक्य बन्नुपर्ने छ होइन। धेरै कुराहरू सिक्नुपर्ने रहेछ, सिकिनुपर्ने रहेछ। त सिक्नुपर्ने रहेछ भन्दा फेरि हाम्रो मान्छेहरू के छौँ भने हामी घरमा बसेर सिकिँदैन नि त होइन। हामी इन्टरनेटमा हिन्दी मुभी हेरेर त हाम्रो संस्कार संस्कृति सिक्दैन नि त होइन। आज साउथ इन्डियन मुभी किन हिट वर्ल्डको सबसे टपमा पुग्यो भन्दाखेरि चाहिँ उसले आफ्नो संस्कार संस्कृति देखाएको छ नि त त्यो मुभीमा तपाईँ जुनै ठाउँमा जुनै मुभी हेर्नुहोस् होइन, जहीँ लान्छ वर्ल्डको टप टप ठाउँमा उनीहरूले सुटिङ गर्छ, तर एट the and उनीहरूले के गर्छ भने आफ्नै गाउँमा लिएर एन्डिङ गर्छ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ यो गाउँ हो, हाम्रो यो कल्चर हो भनेर देखाउँछ नि।
हजुर,
तर हामीमा त्यो अलिकति के कारणले चाहिँ हामी लुज भएको? यत्रो हाम्रो महागुरु फागुनन्दज्यूले यति सुमार्गतिर लाने कोसिस गर्नुभयो होइन, त्यस बापत पनि अहिले आएर फेरि हाम्रो वर्तमान आत्मानन्द गुरुज्यूले पनि अब त्यही मार्गलाई अगाडि बढाउनुपर्छ भनेर यति धेरै गर्नु भइरहेछ होइन, तर पनि हामी किन पछि छौँ?
यो समस्या चाहिँ हाम्रो समाजमा छ क्या। हाम्रो समाजमा मात्र होइन, यो धेरै अगाडिको यो जति अहिले बुद्धको त 2500 भयो, अनि अरू धर्मको त झन् कति कति भयो आफ्नो ठाउँमा छ।
हजुर
त्यो सुरुवाती फेजमा चाहिँ सबैको समस्या त्यही छ, नचिन्ने।
है,
जब समय बितिसकेपछि 300 वर्ष 400 500 वर्ष पछाडि चाहिँ त्यो दर्शनलाई चिन्ने खालकोहरू छन्। अब महागुरु फागुनन्द 1942 साल भएको, अहिले अब कति भयो भने अब बितेको भनेको 95 वर्ष भयो होइन, 95 वर्ष भयो।
दे
उहाँ 2005 साल चैत 22 गते चाहिँ बित्नुभयो। अब अहिले बितेको, अब अहिले भनेको यो समाज सुधार दिवस गरेको चाहिँ 95 वर्ष भयो।
95 वर्ष भयो
95 वर्षभित्रमा यतिको परिवर्तन आउनु हामी गौरव मान्नुपर्छ क्या।
है,
हाम्रो समाज यस्तो थियो कि यस्तो थियो कि कहाँ तपाईँको खर्लप खुर्लुपे डुबिसकेर म को हुँ, कहाँ छु, मेरो भाषा, धर्म, संस्कार, संस्कृति के हो भन्ने चाहिँ थाहै थिएन। खर्लम खुर्लुम तपाईँको एक भाषा, एक धर्म, एक संस्कार, एक संस्कृति, एक जातिले यति गहिराइमा डुबाइसकेको थियो। सायद टुप्पीमा त देखिन्थ्यो पनि टुप्पी पनि देखिँदैन थियो। त्यो टुप्पीमा च्याप्पै समातेर महागुरुले ठ्याक्कै उठाएर एउटा ढुङ्गामाथि राख्यो।
उठाउनु भएको। हजुर
अब यो ढुङ्गामाथि तिमीहरूलाई राखेको छु, यही ढुङ्गामाथि बस्छौ कि यी त जरा गाड्नुको लागि चाहिँ माटो खोज्नु जान्छौ भनेर राखेको हो महागुरु, होइन। अब जरा त्यो ढुङ्गामाथि बस्ने कोही चाहिँ म चाहिँ अझै सुन्दर बिरुवा बन्छु, फल दिन्छु भन्नेहरू चाहिँ माटो खोज्नको लागि गए। अब ढुङ्गामै बस्नेहरू चाहिँ न त त्यो ढुङ्गा कमलो हुन्छ न ती सुकेर गए, होइन।
सक्यो।
त्यस्तो समाज हामी भइसकेको। अब अहिले त्यो जरा गाडेर बस्नेहरू कै कथम बन्नेहरू एक दुईजना विद्वानहरू निस्के, महागुरुको दर्शनलाई यहाँसम्म पुर्याए।
हजुर
त्यति मात्र नभएर फेरि वर्तमान गुरु गुरुआमाहरू आउनुभयो।
भयो।
वर्तमान गुरु गुरुआमालाई पनि यति धेरै दुःख गर्नुभएको छ, होइन।
उहाँले त के अरे सम्मानको साथसाथै उहाँ त आरोप पो धेरै पाउनुभएको छ त बिचरा
होइन त्यो होइन, आरोप त महागुरुलाई पनि त्यतिकै हो आएकै।
आएकै हो है।
तपाईँको काबेलीदेखि 17जना प्रशासनले गोलीगट्ठासहित हतकडी लाएर राजदरबार पुऱ्याएको इतिहास छ। तपाईँको काबेलीमा सेवा लाउँदाखेरि त्यतिखेर दीपराज पाण्डे भन्नेको चाहिँ श्री 6, राजदरबारको श्री 5 को चाहिँ श्री 6 हुन्छ पण्डित, त्यो पण्डितको नेतृत्वमा आएर उहाँलाई लगेको काठमाडौँसम्म पुऱ्याएको।
हजुर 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 हजुर।
त्यतिखेर सुन्नु महाराजलाई चाहिँ यसो फुल लिएर चाहिँ महाराजभन्दा ढोका हतकडी चाहिँ भुइँमा चोडेर झर्दाखेरि तपाईँको त्यहाँको 4वटा शक्तिशाली राणाहरू नै छक्कै परेको, जिब्रो टोकेको इतिहासहरू छ, होइन।
तर पछि माफी मागे नि त फेरि।
अनि त्यहाँदेखि उहाँले यो मामुली मान्छे होइन, यो राजा पनि होइन, यो चाहिँ महापुरुष हो भनेर चाहिँ त्यो जसले महागुरुको विरुद्धमा चाहिँ एप्लिकेसन दिएको थियो त्यसको जागिरे च्वाट बनाइदिएको छ। त्यो दिनेहरू त ताप्लेजुङकै छन्, फेरि ताप्लेजुङ सिनामतिरको लिम्बूहरू, अखिरै लिम्बू हो त्यस्तो।
हजुर
अब महागुरुको पाला, वर्तमान गुरुको पालामा त भन्नै सकिँदैन। अब राज वीरेन्द्रकै नेतृत्व, राजाको नेतृत्वमा वर्तमान गुरुदेवको टाउको 3 लाख तोकेको, 3 लाखको लागि।
तोकेको हो।
त्यो अझै पनि हामी सुन्न र तपाईँको हामीभन्दा अग्रजहरूलाई अझै पनि भने
पछि त्यसमा के सरकारबाट के माफी के आयो
होइन, त्यो माफी पनि आएन। पछाडि सरकारले चाहिँ चिन्यो वर्तमान।
चिनेर अनि आफै भेट्न आयो नि त।
पछि गिर्जा आयो मन्त्रीहरू, सबभन्दा पहिले गिर्जा आएको मन्त्री, होइन, प्रधानमन्त्री, नेपालको 5-6 चोटि प्रधानमन्त्री हुने गिर्जा प्रसाद आएपछि त्यहाँदेखि अनि वर्तमान गुरु चाहिँ के हो भन्ने कुरा अनि मात्रै समाजले चिन्यो।
हजुर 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 हजुर।
अब अहिले वर्तमान गुरुसँग केही विद्वान मान्छेहरू चाहिँ टक्कर गर्नु खोज्छ क्या, मलाई हाँस उठ्छ होइन यो, होइन उहाँहरूको जुन त्यो विद्वानहरूको खोज अनुसन्धान पढाइ होला होइन, त्योभन्दा अगाडि यो अहिलेको जुन यो तपाईँको युनिभर्सिटीहरू भन्ने ठुल्ठुलोहरू, तपाईँको पिएचडी भनौँ, तपाईँको डक्टर भनौँ न, तपाईँको डक्टरेटहरूको यो जुन अहिले उपाधि छ नि शिक्षाको, त्यो उपाधि पाउनको लागि त त्यतिखेर त्यो युनिभर्सिटी जन्मिनुभन्दा पहिले त त्यस्तै सर्वसाधारणहरूलाई सोधेर लेखिएको पुस्तक तयार बनाएर लाइब्रेरीमा राखेर पुस्तक तयार बनाएर राखेर उनीहरूले पढेर त डक्टरेट गरेको हो नि त, होइन।
होला। लेख डक्टरेट गरेको।
सर्वसाधारणदेखि खोज गरेर आएको हो नि, होइन?
खोज गरेको।
हो, त्यसकारण वर्तमान अहिले गुरुदेवलाई चाहिँ नपढेको, केही नजान्ने, होइन, त्यो नपढेको, शिक्षा छैन, त्यस्तोको पनि हुन्छ।
युनिभर्सिटी नपढेको, एउटा कुनै स्कुल नजानेको शिक्षा छैन।
अनि म चाहिँ यही भन्छु, यदि उहाँसँग नै कम्पेयर गर्न चाहनुहुन्छ भने ल ठिक छ, तपाईँहरू युनिभर्सिटी पढेको, राष्ट्रिय अन्तर्राष्ट्रियमा सबै संसारमा घुमेको, होइन, लु वर्तमान गुरु जस्तो बनेर देखाउन त, होइन, उहाँ जस्तो नबन्ने पनि अनि उहाँ जस्तो नगर्ने पनि, होइन, यी त बनेर नेपालको महाराजादेखि लिएर अहिलेको मन्त्रीमण्डल सांसदसम्म चाहिँ गुरुदेवलाई भेट्न आउँछ। तर वर्तमान गुरु कहिले राजदरबारमा भेट्नु, राजा भेट्नु गएको छैन, मन्त्री भेट्नु गएको छैन, तर उहाँलाई भेट्नु त्यो घरमा मान्छे पो आउँछ।
आउनुहुन्छ,
उसो त्यो पिएचडी डक्टरेट गर्ने र त्यो सबै राजा उहाँहरूको घरमा भेट्नु बोलाउँछ त, त्यति खालको पावर राखोस् न, त्यो खालको लु शक्ति देखाओस् त, होइन, किन नमान्ने?
पावर राखोस्, शक्ति देखोस् त।
अनि अहिले वर्तमान गुरुको जस्तो चाहिँ त्यत्रो चेला बुला चाहिँ लस्कर लाओस् त लु, होइन, यति मात्र होइन, संसारको सबै चेला बुलाहरू ज्यान होइन, समुद्र पार बसेको चेला बुलाहरू गुरुलाई भेट्नुको लागि तपाईँको दिनरात गरेर तपाईँको त्यहाँ पुगेर दर्शन गरेर राखेको छ।
ज्यानै दिएर बस्नुपर्छ। दिनरात खेती नाला गरिरहेछन्।
अनि त्यस्तो मान्छेसँग कमसेकम उहाँले भन्नु सोच्नुपर्छ कि के त्यस्तो खालको पावर छ, हामीले बुझ्नुपर्छ उहाँसँग भन्ने खालको कन्सेप्ट चाहिँ राख्नुहुन्न। अनि उल्टै उहाँलाई आरोप लाउने, होइन। र त म भन्छु बुझ्नुहोस्, पहिले बुझौँ, बुझिसकेपछि त्यसलाई निचोडमा पुग्ने हो। त्यो बुझ्नै नबुझिकन त्यो अरूले भनेको कुरामा निचोडमा चाहिँ पुगिँदैन भनेर चाहिँ कुरा कहिले कहिले म चाहिँ त्यो डिस्कस गर्ने गर्छु। त्यस कारणले वर्तमान गुरु गुरुआमाहरूले अहिले हामीलाई, हाम्रो समाजलाई हामी जतिको बनाउनु र हामी चाहिँ यो अवस्थामा पुग्नु भनेको चाहिँ वर्तमान गुरु गुरुआमाहरूको यति ठुलो then छ। सायद उहाँहरू नभएको भए यतिखेर हामी हुँदैन पनि थियौँ होला, यतिखेर उहिले कसैको किडनी सिद्धिन्थ्यो होला, कसैको के के सिद्धिन्थ्यो, कसै फटा भएर कता हुन्थ्यो। त्यस कारणले महत्त्वपूर्ण भूमिका किराँत धर्मलाई यहाँ पुर्याउनु र भाषा लिपिलाई यहाँ पुर्याउनु, मुन्धुमको ठेली ठेली मुन्धुम लेखिएर चाहिँ मुन्धुम चाहिँ एकता गरेर चाहिँ अमेरिका बस्ने, संसारको जुनसुकैमा बस्नेले पनि मुन्धुम एकता गरेर चाहिँ एउटै आवाज बनाउनु चाहिँ वर्तमान गुरु गुरुआमा र महागुरुको then हो। यो चाहिँ हामीले यो चाहिँ बिर्सिनु हुँदैन।
बिर्सिनु हुँदैन। र मेरो चाहिँ के छ भने उहाँहरू बुझाइ उहाँहरूप्रतिको, उहाँहरूले धेरै खतरा बनाउनु खोज्नु भएको होइन हामीलाई। उहाँहरूले मात्र एउटा सामान्य समाजको मानव बनाउनु खोजेको, मानव के हो भनेर चिनाउनु खोज्नु भएको हो नि त। मानव कस्तो हुनुपर्छ, मानव के खालको हुनुपर्छ, मानवले गर्ने कुराहरू के के हुन्, मानव किन आएको यो संसारमा, मानव किन छन्, अरू जनावर जस्तै मानव पनि एउटा जनावर हो र मानवले गर्ने तरिका अरू जनावर जस्तो हुँदैन, उसको अर्कै तरिकाको हुन्छ र उसले गर्नुपर्ने चिजहरू एउटा सिम्पल तरिकाले एउटा साधारण मानवले जिउनुपर्ने चिज मानव खास यस्तो हुनुपर्छ भन्ने कुरा त उहाँहरूले सिकाउनु भएको जस्तो लाग्छ म मेरो योमा चाहिँ एनालाइजमा चाहिँ। हुन त अब धेरै ठाउँको मानवहरूलाई धेरै तरिकाले सिकाइएको छ, तर हामी जुन प्राकृतिक पुज्दै आउँदै गरेको यो जुन हाम्रो एउटा समूह छ, एउटा मानव छ, उनीहरूलाई चाहिँ हामी त यो है भनेर चिनाउनु खोज्नु भएको, अब भयङ्कर चाहिँ बनाउनु खोज्नु भएको होइन उहाँहरूले जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ चाहिँ के छ भने अब भयङ्कर हुन खोजेको होला भन्ने खालको छ उहाँहरू अरूको बुझाइ होइन, तर त्यो होइन जस्तो लाग्छ मेरो योमा चाहिँ एनालाइजमा चाहिँ। उहाँहरूले एउटा सिम्पल एउटा साधारण मानव किन जन्मियो, तिमी को हो भन्ने चिनाउनु मात्रै खोजे जस्तो लाग्छ है मलाई चाहिँ। त्यसमा तपाईँलाई के लाग्छ?
होइन, अब यस्तो हो, जुनै पनि जीवनलाई सार्थकता दिनको निम्ति गुरु चाहिन्छ, दर्शन चाहिन्छ, होइन।
चाहिन्छ।
जे कुरा पनि जीवनलाई सही मार्गदर्शनमा डोर्याउनको लागि अब घरमा पनि बाउआमाहरू सही छ भने छोराछोरीहरू पनि सही हुन्छ, होइन। पाठ
जस्तै गुरुले भन्नुहुन्छ नि, यो संसारलाई पनि त रेखदेख गर्ने कोही न कोही त छ नि त, त्यत्तिकै त चलेको छैन होला होइन। नभए किन एकैचोटि, नभए त हुरी बतास आउँदा एकैचोटि आउनुपर्ने हो नि त, पानी आउँदाखेरि एकैचोटि सखाप हुनुपर्ने हो नि त होइन। त्यो किन छ भन्दा संसार चलाउने कोही त छ नि त, कोही न कोही त छ नि, तर हामीले त्यो बुझ्नु चाहिँ पर्यो भन्ने कुरा त गर्नुहुन्छ उहाँले होइन। सही लाग्छ मलाई घरिघरि।
कहिले कहिले त्यस्तो पनि हुन्छ। यो अब हामी आध्यात्मिकलाई के अरे आस्था राख्नेले चाहिँ हामी जहिले पनि यो भौतिक र आध्यात्मिकलाई चाहिँ एउटा रथको दुई पाङ्ग्राको रूपमा हेर्छौँ। तर यहाँ नास्तिक पनि छन् क्या, आस्तिक, अब आस्तिक त भइहाल्यौँ हामी, यो नास्तिक छ।
हजुर।
अब हामी चाहिँ आस्तिक पनि यता भौतिक भनौँ न, आस्तिक नास्तिक सबै विश्वास मान्ने छौँ क्या हामी। हो त्यस्तोले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यो संसारमा माङ पनि छ, हाङ पनि छ, राज पनि छ, देवता पनि छ होइन।
देवता पनि छ, धरती छ
जसरी आकाश छ, धरती छ होइन, त्यसरी हावा पानी सबै मिलेर बनिएको छ नि, त्यसरी नै यो संसार चाहिँ ब्रह्माण्ड त्यसरी नै एक आपसमा निर्भर छन् भन्ने। तर भौतिकवादीले जुन आस्तिकमा मात्रै विश्वास मान्नेले यो आँखाले देखेको चिजभन्दा अरू केही छैन भन्छ क्या। सबैभन्दा ठुलो समस्या। कुनै समय आकाशमा के अरे 9 लाख तारा छ भनेर कुनै समयमा चाहिँ विज्ञानहरूले भन्थे, तर पछि आएर के भन्छ लाखौँ अरबौँ तारा छ भन्ने, अनि गिन्ती गनेर गर्नै सकिँदैन भन्छ भन्यो होइन।
भन्थे, अनगिन्ती छ भन्न थाले।
अब कुनै वैज्ञानिकले यो पृथ्वी च्याप्टो छ भने अर्कोले फेरि अन्डा आकारको अर्कै खालको डल्लो छ सुन्तला भनिदियो क्या। अहिले एउटा वैज्ञानिकको मात्र त प्रुफ भएको छ, यो खोजको त धेरै छ।
कोही बेला घाम घाम डुल्थ्यो यो पृथ्वीभरि भन्थ्यो, अहिले घाम घाम पछिको पृथ्वी डुल्छ भन्छ होइन।
हो त्यस्तो थियो। अनि यो जुन त्यो कुराहरू भने चाहिँ आध्यात्मिक कुराहरू हो, जुन कुरा चाहिँ वैज्ञानिकै जन्मेको थिएन होइन, त्यो अनुसन्धान गर्ने मान्छे नै जन्मेको थिएन होइन, त्योभन्दा पहिले सृष्टि भएका हुन्।
हजुर। जन्मेको थिएन।
यो तपाईँको यो पञ्च प्रकृतिको यो हावा पानी आकाश बादल वायु जलवायु जे जे छन् नि त्यो चाहिँ कुनै मान्छेले सृष्टि गरेको होइन, त्यो चाहिँ अदृश्य रूपमा सृष्टि भएका कुरा हुन्।
अनि
अनि त्यो मान्छेले नै सृष्टि नगरेको कुरा चाहिँ अहिले मान्छेले दुई चारवटा कुरा पत्ता लगाउँदैन भने चाहिँ यही हो भनेर ठोक्का दिनु चाहिँ हामी सक्दैनौँ क्या यो। अनि त्यस कारणले यो भौतिकवादीहरूले चाहिँ प्रायः जसो चाहिँ यो अध्यात्मक र भौतिक चाहिँ जहिले पनि उनीहरूको एक बिचमा चाहिँ विपक्ष रूपमा चाहिँ द्वन्द्व भइरहन्छ होइन। अब अहिले ग्रह नै 9वटा ग्रह छ, यता आध्यात्मिकलाई नौवटा ग्रहलाई मान्छ भने भौतिकवादीहरूले 8वटालाई मात्रै मान्छ होइन।
आठवटा मान्छ, प्लुटोलाई मान्दैन नि त,
तर आखिरमा त्यो त ग्रह नै हो होइन।
ग्रह नै हो।
हो त्यस कारणले यो भौतिकवादी र आध्यात्मिकवादी चाहिँ जहिले पनि द्वन्द्वमा रहन्छ। तर भौतिकवादी चाहिँ जहिले पनि आध्यात्मिकभन्दा तलै रहन्छ। किन भन्दा एउटै उदाहरण मात्रै दिन्छु। यो संसारमा सबै बनायो क्या भौतिकवादीहरूले, यो चन्द्रमादेखि विभिन्न ग्रहदेखि त संसार यस्तो साँगुरो भई के अरे एउटा सानो एउटा तपाईँको कोठाको जस्तो बनाइसक्यो नि त विभिन्न तपाईँको प्रविधिहरू निर्माण गरेर।
हजुर हजुर हजुर। अह
तर त्यो प्रविधि निर्माण गर्ने चिज तत्त्व चाहिँ कसले निर्माण गर्यो त? जस्तै फलाम खानी होइन, फलाम त त्यो वैज्ञानिकले त्यो के अरे निर्माण गरेर उसले उत्पादन गरेको होइन, त्यहाँदेखि निकालेर प्रशोधन गरेर निर्माण गरेको होइन।
आफै निर्माण गरेको होइन त्यो, यो त
अनि मैले अस्ति नै भने बाँस प्राकृतिक रूपमा आएको, त्यो बाँस कसै वैज्ञानिकले चाहिँ त्यो आविष्कार गरेको होइन, तर त्यो बाँसबाट डोको बन्छ नाम्लो बन्छ भन्ने त त्यो वैज्ञानिकले प्रशोधन गरेको होइन, तर त्यो बाँसै त कसरी गर्यो हो।
निर्माण गरेको। हजुर। होइन, वैज्ञानिकले प्रदर्शन गरेको।
त्यस कारण जुन कुरा पञ्चतत्त्व कुरा चाहिँ अदृश्य रूपमा सृष्टि भएको छ त्यो चाहिँ उहाँहरूले पत्याउनु हुन्न।
अह
त्यही स्रोत चाहिँ निकालेर चाहिँ फाइटरहरू यस्तो जहाज के के बनाएको चाहिँ यो चाहिँ यो मान्छेले बनाएको यो केही छैन भन्नुहुन्छ।
के के बनाएकोहरू चाहिँ होइन।
अनि यो हावा त मान्छेले बनाएको होइन, घाम मान्छेले बनाएको हो त।
होइन होइन होइन,
यदि मान्छेले बनाएको भए अस्ति घाममा पुग्थ्यो नि त मान्छेहरू, त्यहाँ त पुग्नै सकिँदैन, डढेर जलेर खरानी हुन्छ भन्छ
सक्दैन त, त्यसको कति समयमै डढिहाल्छ नि।
होइन। अनि उहाँहरू चाहिँ जहिले पनि यो अध्यात्म कुरालाई हामी चाहिँ कस्तो भन्दाखेरि मान्छेले गर्नु नसकेको, यो आँखाले देख्नु नसकेको सुनसान एकदम यो संसारको ब्रह्माण्डलाई चाहिँ विश्वास मानेर चाहिँ त्यहाँ चाहिँ ईश्वरको वास हुन्छ है, त्यहाँ सत्य हुन्छ है, त्यो सत्यभित्र हामी अडेको छौँ है भनेर चाहिँ हामी विश्वास मान्छौँ। तर उनीहरूले त्यही भएर चाहिँ अलिकति भौतिक र अध्यात्ममा चाहिँ अलिकति द्वन्द्व चाहिँ भनौँ, द्वन्द्वै नभनौँ, विचार चाहिँ अलिक नमिलेको कारण त्यो हो।
नमिलेको हो। यस्तो हुन्छ, यसको कन्क्लुजनै हुँदैन जस्तो लाग्छ। उहाँहरू आफ्नो कुरामा अडित हुन्छ, हामी आफ्नो कुरामा अडित हुन्छ, तर उहाँहरू एक समयमा आएपछि फेरि हाम्रो कुरालाई फेरि नकार्नु पनि सक्दैन क्या फेरि यो।
होइन होइन हुन्छ। यो किन किन म भन्छु भन्दाखेरि त्यो तल पनि नहुने, त्यो माथि पनि नहुने, बिचमा अडिनेलाई मात्र यो के अरे आध्यात्मिक र भौतिक विश्वास मान्दैन क्या, तर वैज्ञानिकले मान्छ।
मान्छ।
जस्तै अहिले तपाईँको जुन देशमा सियो आविष्कार हुन सक्दैन, अरूले बनाएको जुन के अरे सामानहरू प्रयोग गर्न सकिँदैन, त्यसले चाहिँ अब 21औँ 22औँ शताब्दीको कुरा गर्ने, गफ गर्ने, अनि तपाईँको भगवान् छैन यो संसारमा, अध्याय के अरे भौतिकै हो यो आँखाले भनेर ठुल्ठुलो गफ लडाउने।
प्रयोग।
जुन ठाउँमा अमेरिका जस्तो, चाइना जस्तो, तपाईँको यो तपाईँको भने रसिया जस्तो होइन, यो अहिलेको इङ्ल्यान्डहरू जस्तोमा उनीहरू किन चर्च धाउँछन् त?
हजुर हजुर हजुर।
त्यो वैज्ञानिकहरू पनि चर्च आउँछन्। त्यो त तपाईँको मुस्लिम, त्यो मुस्लिम कन्ट्रीमा हेर्नु त त्यही वैज्ञानिकहरू चाहिँ दिउँसो 12 बजी जहाँ पुग्यो एउटा के अरे सेतो रुमाल राखेर अल्लाह भनेर झ्याप तिनीहरूले के देखे त?
धाउँछ, मस्जिद जान्छ, बसिदिन्छ।
त्यस कारणले यो शब्द छन् ओ my God भनेको चाहिँ त्यो वैज्ञानिकले के भन्यो भने उसको काम गर्दै गर्दै जाँदाखेरि त्यो माइनस प्लस झिलिक गरेर बत्ती बलेपछि झिलिक गरेर ओ my God, मेरो मभन्दा माथि केही भगवान् रहेछ भनेर, हे मेरो भगवान् भनेर त्यो शब्द चाहिँ त्यहाँदेखि सुरु आएको हो।
सही दाइ, सही सही।
नत्र भने उसले त्यो रिसर्च गर्दा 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 ऊ फेलर भइसकेर कोही वक्क दिक्क भइसक्यो। जब उसले चाहिँ त्यो ठ्याक्कै गरेर सम्झेपछि ओ my God भनेपछि उसले चाहिँ ठ्याक्कै हे मेरो भगवान् मभन्दा कोही रहेछ भने हो। त्यस कारण ठुल्ठुलो वैज्ञानिकहरूले अझै पनि भगवान् छ हामीभन्दा माथि अझै पनि हो।
त्यो मिरेकल भएको हो नि त उनीहरूको लागि त होइन।
तपाईँको यो हेल्थको डक्टरहरूलाई हेर्नु त उपचार गर्दा गर्दा गयो भने लु तपाईँहरूको विश्वासमा के छ, अब भगवान्को हातमा छ है, तपाईँहरू भगवान् सम्झिनुहोस्, भगवान्को हातमा छ है, तपाईँहरूको कल्चर के छ त्यसलाई भगवान्ले पुकार्नुहोस् है, अब हाम्रो यति नै।
हजुर, भगवान्को हातमा छ।
अनि त्यो तिनीहरू त जुन डक्टर गर्ने मान्छेहरू आफै तपाईँको भगवान् जस्तो चिरफार गर्ने मान्छेले किन भगवान् सम्झ हो।
छ किन भगवान् सम्झिनु भन्नु थियो?
त्यस कारणले यो कुरा चाहिँ कस्तो भन्दा धेरै तपाईँको रिसर्च गरेर सबै कुरा गर्नेहरूलाई चाहिँ यो संसारमा केही छैन भन्दैन क्या। तर मैले भने नि तल पनि जान नसकिने माथि पनि जान नसकिने, बिच लेभलमा भन्नु न, अब भन्नु पर्दा मै जस्तो बिचमा बस्नेहरूले चाहिँ यो केही छैन भन्ने हो।
अलराइट दाइ, यो जुन हाम्रो आजको गफगाफ सर्वप्रथम त यो उभौलीको लागि हो। उभौली याकुवा सेवा भन्दै भन्दै अब यस्तै हुन्छ, यो गफ गर्दै गर्दै कहाँदेखि कहाँ टुङ्गिन्छ होइन, यो थाहै हुँदैन। यो यसको यो गफ गाफ नै त्यही भएर मजा लाग्छ यो पोडकास्टमा। एउटा टपिक लिएर गफ गऱ्यो होइन, त्यही टपिकले कता कता तन्केर कता कता गइन्छ क्या। अब यसमा अब न्युजहरू भन्नुपर्ने थियो भने न्युज डाटा सोध्यो हिँड्यो भन्थ्यो। यो गफ गाफमा चाहिँ कति गफ गर्ने के गफ गर्ने भने टुङ्गो पनि नहुँदो रहेछ। विशेष गरी धेरै धेरै धन्यवाद मेरो दाइ, यति मिठो कुराहरू प्रष्ट गरिदिनु भयो थोरै भए पनि होइन। विशेष गरी त हाम्रो केन्टवासी या सबै युकेवासीहरूमा जुन हाम्रो धार्मिक भए पनि नभए पनि तपाईँहरू सबैलाई welcome छ होइन दाइ। उभौली याकुवा सेवा हाम्रो यसपालि भव्य हुँदैछ भिक्टोरिया पार्कमा 31 मे होइन। त्यसमा हामी महागुरुलाई बिर्सिन नसक्ने महान समाज सुधार दिवस पनि मनाउनेछौँ, त्यसमा पनि कहल गर्नेछौँ र धेरै जात जातीय सङ्गठनहरूलाई हामीले निमन्त्रणा गरेको हुन्छौँ, उहाँहरूलाई welcome छ हार्डली भन्दै हामी हाम्रो सेवाहरू यसपालि अलिकति हाम्रो मङ्गलसिंह गुरुले भन्नुभएको अलिकति भिन्नता छ भन्दै कुरा गर्नुहुन्छ।
होइन, भिन्नता चाहिँ होइन, एउटै हो, तर केही के अरे संस्कार चाहिँ अलिकति सधैँ चाहिँ अलिकति मान्छे हुँदैन थियौँ अनि हतार हुन्थ्यो, पुरा गरिएको थिएन होइन, तर त्यही हो।
एउटै हो तर के हजुर हजुर हजुर
तर अलिकति चाहिँ त्यसलाई चाहिँ अलिकति अब भव्य र सभ्य रूपमा गरौँ भनेर चाहिँ त्यही
ओके, अलिकति भव्य सभ्य गर्ने हाम्रो जोड छ यसपालि। अनि यो फर्स्ट पहिलोचोटि जस्तो लाग्छ यो, कि नभए पहिला नै गर्नुभएको थियो, तर पहिलोचोटि चाहिँ हाम्रो कार्यकाल आएको नाते पहिलोचोटि चाहिँ उभौली सेवा हुँदैछ हाम्रो आसफोर्ड केन्टवासीहरू सबैजना आइदिनु होला। युकेमा जति पनि हुनुहुन्छ तपाईँहरूलाई हार्डली welcome छ। धार्मिक अधार्मिक हामी केही पनि भन्दैनौँ, हाम्रो धर्मले के भन्छ भने सबै हामी मानवता हौँ, सबै मानव हामीले सेवा गर्ने सबै मानवको लागि हौँ, जीवजन्तुको लागि हौँ र सबैजना हामीलाई चाहिन्छ र सबैजनाको लागि हामीले सेवा गर्नेछौँ र तपाईँहरू बिना हाम्रो धर्म कहिले पनि अगाडि बढ्ने छैन भन्दै यहीँ छुटौँ होला दाइ। हस्, सेवा रो दाइ।
हवस्, सेवा।